हेलो सबैजनालाई नमस्ते, सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। आज चाहिँ विशेष गरी फ्राइडेको दिन, आज अफिस पनि आज चाँडै छुटिएको थियो अनि त्यही भएर आज चाहिँ हामी यसो घुम्नको लागि चाहिँ हजार सिँढी जान गइरहेका छौँ होइन। धुलिखेलमा रहेको हजार सिँढी हाम्रो तुलराज सर र म चाहिँ यसो आज अलिक चाँडो निस्क्यौँ अनि चाँडो निस्किसके पछाडि के गर्नु भन्दाखेरि चाहिँ यसो घुम्न जाँदैछौँ। अनि आजको घुमेको भिडियोहरू अनि यसो रमाइलो पलहरू यसै भिडियोहरूभित्र हुनेछ अनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। हामी चाहिँ फाइनल्ली अब घुम्नको लागि बाहिर निस्किसकेका छौँ हाम्रो सर र म। अनि यसो रमाइलोको लागि अब यसो भिडियोहरू पनि खिच्न परिहाल्यो होइन। अनि यहाँनिर हामी हजार सिँढी जाँदैछौँ अनि हामी चाहिँ बाटोमा यहीँ धुलिखेल चोकमै छौँ र हामी जाँदैछौँ। हामी चाहिँ फाइनली अब धुलिखेलको यहाँ हजार सिँढी माथि उक्लिने ठाउँमा छौँ। यता है, राइट है, यता होइन नि, यता राइट हो, यता माथि के, अँ यता राइट हो कि।
कता? यता? यता यता।
हामी चाहिँ हजार सिँढी जाने ठाउँमा हामी अब जाँदैछौँ। अब हिँडेर जानलाई चाहिँ एकदमै रमाइलो हुन्थ्यो। हिँडेर जाने हो भने चाहिँ यो बाटो भएर जानुपर्छ क्या, यता हो होइन, यता राइट हो कि, राइट हो।
यता।
तर हिँडेर गयो भने चाहिँ यो बिचको बाटो छ नि, त्यताबाट जाने हो कि।
ए।
हामी चाहिँ अब बाइकमा जाँदैछौँ। बाइकमा गएको कारणले गर्दाखेरि हामी चाहिँ अब अलिकति बिहानको समयमा मात्रै हिँड्नलाई अलिक ठिक लाग्छ। अब बिहानको समयमा चाहिँ अब हिँड्न अलि रमाइलो हुन्थ्यो, अब किनकि दिउँसो अलिक घाम पनि छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी अब बाइकमै छौँ अनि बाइकमा हामी सर र म चाहिँ घुमाएर बाइकमा चाहिँ यस्तो खतरा, तर मोडहरू चाहिँ बवाल बवाल छ कि। अस्ति नै आउँदाखेरि मेरो त यहाँ घोडा ठोकिरहेको थियो क्या मोडमा त है, साथी र म आएको रमाइलो पाराले खतरा स्पिडमा आएको थियौँ हामी कि, पल्सर बाइक थियो। हिँडेर आयो भने चाहिँ यहाँबाट निस्किन्छ कि, यहाँ तलबाट र यहाँबाट माथिबाट जाने हो होइन। अहिले हामी चाहिँ धुलिखेल हजार सिँढी चढेर आइसक्यौँ भनेर के भन्नु, सिँढी चाहिँ चढ्न पाइएन होइन। अब यहाँनिर माथिको चाहिँ हल्का यो सिँढी छ, यो सिँढीमा चाहिँ हामी यहाँनिर यसो सर र म चाहिँ रमाइलो गर्दै यहाँनिर हिँड्दैछौँ। हजार सिँढी अलिकति किनकि दिउँसोको टाइममा हिँड्न पनि सकिँदैन, त्यो भएको कारणले गर्दाखेरि हामी अलिकति चाहिँ हिँड्दछौँ अनि एक दुईवटा फोटोहरू खिच्नेछौँ होइन। रमाइलो छ यहाँनिर, जे होस् तपाईँहरू पनि आउन सक्नुहुनेछ। यहाँ धुलिखेलमा आइरहेका छौँ, एकदमै रमाइलो भइरहेको छ। मलाई पनि एकदम रमाइलो लागेको छ। अलि दुईजना भएको कारणले गर्दा चाहिँ कहाँ के नमिलाइ के नमिलाइ जस्तो लागिरहेको छ, तर एकदमै रमाइलो भइरहेको छ यहाँनिर। यो हजार सिँढी उक्लिन नपाए पनि माथिको वातावरण एकदमै रमाइलो छ होइन, राम्रो छ, एकदम बेस्ट। फाइनली हामी चाहिँ माथि हजार सिँढीको माथि टावरमा आइरहेका छौँ होइन। यहाँ टावर देख्छौँ, यहाँनिर पृथ्वीनारायण शाहको हामी शालिग देख्न सक्छौँ। तुलराज सर र म चाहिँ एकदमै रमाइलो पाराले चाहिँ होइन घुमिरहेका छौँ। दुईजना मात्रै भए पनि यति धेरै रमाइलो लागिरहेछ नि होइन, धेरै रमाइलो छ, जे होस् खुसी लागिरहेछ। धुलिखेलको डाँडामा आइरहेका छौँ, यहाँ पिङहरू पनि खेल्ने एकदमै रमाइलो छ होइन। आज चाहिँ अलि मान्छेहरू रहेनछन् होइन। शुक्रबारको टाइममा हामी चाहिँ फुर्सद मिलाएर यसो आयौँ। यहाँ अब ढुङ्गाहरूमा फोटोहरू खिच्नेछौँ, रमाइलो गर्नेछौँ। हामी चाहिँ यहाँ फाइनल्ली धुलिखेलको माथि डाँडामा आएका छौँ होइन। रमाइलो लागिरहेको छ एकदमै, देख्न सक्छौँ।
भनेपछि उताको छुट्टै हो पार्किङ र
त्यहाँको छुट्टै हो, यहाँ चाहिँ चुच्चे ढुङ्गा अनि यो पिङ खेल्ने ठाउँ एकदमै रमाइलो छ, हामी देख्न सक्छौँ।
ल के हो?
सही हो, सही हो, ल दामी दामी। ल हजार सिँढीको माथि घुम्दै आयौँ र घुम्दै गएपछि फोटो भिडियोहरू केही खिच्यौँ, एकदमै रमाइलो लाग्यो होइन। अब हामी बाटोमा जाँदैछौँ, जाँदाखेरि पनि केही यसो रमाइलो पलहरू हामी एक दुईवटा भिडियोहरू खिच्नेछौँ। एकदमै रमाइलो लाग्यो आजको होइन। सबैभन्दा सर तपाईँलाई कस्तो लाग्यो?
ए एकदम बवाल,
बवाल छ होइन, ठिक छ होला होइन। अनि कस्तो रहेछ त धुलिखेलमा हजार सिँढी?
एकदम बेस्ट छ।
अनि
अनि त्यसपछि तपाईँहरूलाई पनि सुझाव सल्लाह दिन्छु, धुलिखेल कहिले आउनुभयो भने हजार सिँढी चाहिँ घुमेर जानु होला।
Okay. Finally यहाँ भिडियोहरू पनि बनाएर होइन, अब हामी लाग्दैछौँ सिधै। अब हामी धुलीखेल जान्छौँ, अनि धुलीखेलबाट आफ्नो घरतर्फ जान्छौँ। अनि हाम्रो यहाँ सरहरू पनि यहाँ एकदम। ए दामी हो कि होइन।